दिवस हो है, सबैले प्रेम दिवस मनाउनुपर्छ। हामी प्रेम छ र त संसार छ, प्रेम छ केही पनि छैन। त्यही भएर सबैले भ्यालेन्टाइन डे मनाउनु होला।
ए अर्को कुरा, भ्यालेन्टाइन डेको दिन मेरो बर्थडे पनि हो, जन्मदिन 14 फेब्रुअरी फागुन 2 गते।
हाम्रो यिनको जन्मदिन। अब हामी चाहिँ
रोज डेमा मलाई फुल ल्याइदिएको थियो, फुल थिएन, दाग, फुलको दाग मात्रै थियो। कोरोना भाइरस आएको थियो नेपालमा चाहिँ छिर्न सकेन, उहाँको थुतुनो देखेर त्यो कोरोना भाइरस चाहिँ अब बाहिर गइगयो।
बिहा गर्ने भन्छन्, मैले कार्तिका ए त्यो त होइन।
अरूले
हाम्रो बिहा चाहिँ अब छिटै नै हामी अब हेराएर होइन जुराएर ठ्याक्कै मिलेपछि हामी बिहा गर्छौँ।
अब अरूको बिहे चाहिँ पण्डितले हेर्छ कि, हाम्रो चाहिँ धामीलाई हेर्न लाएर बिहे गर्नुपर्छ।
मुन्दी कमेडी म स्वतै जान्छु
नराम्रो बानी, 10 दिनसम्म दाँत मोल्दैन, 2 महिनासम्म नुहाउँदैन।
अनि टोयलेट गयो भने 2 घन्टासम्म टोयलेटै बस्छ, त्यो पनि नराम्रो बानी।
हामी खोर्सानी खाएर गएपछि त 2 घन्टा त कमै हो नि।
अनि हामी दुईजना डेटिङ जान्छौँ है।
गाडी जान्छौँ होला सायद हामी।
हामी चाहिँ अब डेटिङ जाने बेला हामी चाहिँ भेट्न पर्छ है, छुट्टै एक सँगसँगै जाने होइन है।
साँच्ची डेटिङमा गएर चाहिँ किन कहाँ
होइन त रानी वनतिर जाऊँ न, रानी वनतिर वनमै ठिक हुन्छ।
त एकान्तमा को डेटिङ जान्छ त, बजारमा पो जानुपर्छ त, किन पशुपतितिर दर्शन गर्दै जाऊँ।
ट्याक्क नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ, बाँचेकै छौँ।
म पनि सन्चै छु। सानोमा मलाई लुतो आएको थियो, एकचोटि सुई लगाएको थिएँ, अहिले त त्यहाँदेखि केही पनि आएको छैन, आनन्द छ।
अनि सुई चाहिँ केमा लगाएको, पाखुरामा किन?
यहाँ
अहिले कोरोना भाइरस आइरहेछ नि त फेरि।
कोरोना भाइरस
कोरोना भाइरस आएको थियो नेपालमा चाहिँ छिर्न सकेन, उहाँको थुतुनो देखेर त्यो कोरोना भाइरस चाहिँ अब बाहिर गइगयो।
भन्नुहोस् लटे दाइले देखेर हो त कोरोना भाइरस पाएको?
धेरै मेरा छुतुनो देखेर एयरपोर्टबाट फर्केका छन्, तर सबै फर्क्यौँ, पर्यटकहरू नफर्क्यौँ, त्यही भन्न चाहन्छु क्या म।
कुरा चाहिँ के छ भने अनुहार नपरे पनि सही सही गर्छ है कुरा चाहिँ, एकदम राम्रो कुरा।
भन्नुहोस् अनि हजुर घुमघाम चाहिँ कतिको छ आजकल? भ्यालेन्टाइन डे आइरहेछ।
घुम त छैन, घाम घुम त छ, घामै छैन, जाडो छ।
घुम र घाम मिलेन, घाम अहिले छ, फेरि घुम त अनि हो पर्दा मात्रै ओढ्ने होइन, घुम भनेको थाहा छ कि छैन घुम?
हो थाहा छ,
त्यस्तो छ
होइन होला,
हो के?
बर्खै लाग्नुपर्छ घुम ओर्न नि।
अलिक कडा बोल्नु न, क्वेसन सुनिँदै छैन नानी। How are you, के छ?
आफू बोलेको आफै सुन्दिनन् क्या यी, कति रहेछन् यी त।
भात खाएको छैन, मोमो अघि 2 प्लेट बजाएको देखेको थिएँ त।
हजुरले दिनु भएन, हजुरले एक एक्लै खानुभयो अघि न। अनि
देख, ओ कुर्सीमा पनि नबसी ढोकाको चेपमा बसेर 2 प्लेट खाएको होइन मोमो तपाईँले
कहिले देख्नुभयो त? सपनामा क्या होइन होला।
अघि? यिनै मेरो मृग नयनीले देखेको तपाईँले 2 प्लेट हो कि होइन? हो कि होइन? लट्टे हुनेवाला हस्बेन्ड
अनि हुनेवाला हस्बेन्डलाई आजकल के छ त? भ्यालेन्टाइन डे आइरहेछ, रोज सोज चक्लेट सक्लेट किस सिस केही दिनुहुन्न?
रोज डेमा मलाई फुल ल्याइदिएको थियो, फुल थिएन, दाग, फुलको दाग मात्रै थियो।
फुल चाहिँ कहाँ दिनुभयो लटे दाइ?
ओइलिएर झरी गयो भन्दै थियो।
मैले भनेको त्यस्ता फुल लिएर खर्च नगरौँ, बरु एकछिन कुखुरा फुल दिउँ, एकछिन कुखुरा फुल खेलाऊ अनि खाऊ अनि भइहाल्यो नि।
त्यसलाई लास्टमा अमलेट बनाएर खाने हो।
अन्त खाएको त नि पहेँलो रानी तपाईँले खानुभएको, बाहिरको म राजा खाएको होइन त, अन्डाको।
अन्डाको राजा रानी हुन्छ कहिले सोच्नु
अनि भित्रको रानी भएपछि बाहिरको राजा त होला नि।
अनि बाहिर खोल चाहिँ जनता। ल ठिक छ।
भन्नुहोस्, बिहे चाहिँ कहिले गर्नु सुन्छ त्यसो भए?
बिहे चाहिँ अब
राजा रानी अनि जन्ती सँगसँगै बसेर
बिहे हाम्रो अरूले
उनी भन्छन् चैता गर्ने भन्छन्, मैले कार्तिका ए त्यो त होइन। हाम्रो बिहा चाहिँ अब छिटै नै हामी अब हेराएर होइन जुराएर ठ्याक्कै मिलेपछि हामी बिहा गर्छौँ।
अब अरूको बिहे चाहिँ पण्डितले हेर्छ कि, हाम्रो चाहिँ धामीलाई हेर्न लाएर बिहे गर्नुपर्छ।
मुन्दी कमेडी क्लबमा मात्रै बिहे हुने हो कि साँच्चीकै बिहे हुनेवाला छ?
यदि हामीले चाह्यौँ भने त साँच्चीको पनि हुन्छ नि।
अब साँच्चै गर्ने हो त लटे दाइ?
हामी त असाध्यै मिल्छौँ के।
हुन्छ हुन्छ, बिहा गर्छौँ हामी, छोरा जन्मिन्छौँ, छोरो पनि हामीले छोरी पाए फुलनदेखि आमा जस्तै जन्मिन्छन् है, छोरो पाए लटे जस्तो जन्मिन्छ।
यस्तो त नजन्मियोस्, नराम्रो त छ्या छोरो त।
आचा
लटे दाइ त्यस्तो नराम्रो हुन्छ र? हुनुहुन्छ त, राम्रै हुनुहुन्छ।
राम्रो यति उछटिएको त, यति उछटिएकोमा कति धेरै उछटिएर कुरा आउँछन् क्या यी त।
हजुरले राम्रै भएर मन पराउनु भएको होइन लते दाइलाई, राम्रो देखेर।
उहाँको ज्यास मन राम्रो छ कि धेरै एकदम सहयोगी होइन। अनुहार त यस्तोलाई राम्रो हुन्छ त, हेर्नु त गोर्सिलिया जस्तो।
उहाँको बानी चाहिँ के चाहिँ मन, कस्तो खालको बानी मनपर्छ उहाँको? सबभन्दा राम्रो लाग्ने बानी
उहाँको एकदम फ्रेन्डली सहयोगी होइन, अनि लगनशीलता, कामलाई एकदमै ध्यान दिनुहुन्छ होइन, अनि अर्कालाई कहिले पनि नराम्रो भन्नुहुन्न, सबैलाई एउटै व्यवहार गर्नुहुन्छ, त्यति हो। नराम्रो पनि सोध्नु न,
अरू चाहिँ केही छैन राम्रोमा?
नराम्रो पनि सोध्दैन अरे।
म सोध्दै जान्छु पहिला
नराम्रो बानी 10 दिनसम्म दाँत मोल्दैन, 2 महिनासम्म नुहाउँदैन,
हो त लते दाइ,
जुम्रा पऱ्यो भने काहीँ लाउँदैन, मेरो कर्तव्य हो पाल्नुपर्छ भन्नुहुन्छ।
लते दाइ चाहिँ के के मनपर्छ उहाँको बानी? कुन कुन बानी चाहिँ हजुरलाई एकदम मनपर्छ?
उहाँको बानी रातभरि सुत्दैन सुत्ने,
रातभर चाहिँ के गर्नुहुन्छ?
त्यो बानी राम्रो लाग्छ।
रातभरि सुत्दै सुत्ने, गफै मात्रै अराम न लड्छु, गफै मात्रै अराम भन्ने, कति गफ गर्नु है, एकचोटि गफ गर्नु, दुईचोटि कति गफ गर्नु, रातभर छर्लङ्ग उजेर बनाउँछिन्। एउटा नराम्रो बानी त्यो हो। अनि टोयलेट गयो भने 2 घन्टासम्म टोयलेटै बस्छिन्, त्यो पनि नराम्रो बानी।
हामी खोर्सानी खाएर गएपछि त 2 घन्टा त कमै हो नि, गाह्रो हुन्छ क्या।
अनि नुहाउने बेला ए लट्टु आउन ढाड मिच्देऊ भन्छन्, त्यो पनि झ्याउ।
कहिले भन्यो
झन् धार्मिक झन् रमाइलो होइन र नुहाउने बेला।
अनि तपाईँको मिच्न लाउनु नि त रमाइलो। रिस उठ्छ।
अब दुईजना हस्बेन्ड वाइफ भएपछि त त्यति त भइहाल्यो नि, चलिहाल्यो होइन?
त्यति नै हामी हो, एकले अर्कालाई सहयोग गर्नुपर्छ।
कस्तो सिरियस भएको हो रे।
होइन लते दाइ?
आधा
त्यो बाहेक अनि अरू के के छ हजुर?
अब अरू सबै ठिकै छ, भ्यालेन्टाइन आउँदैछ, अब डेटिङ जान्छौँ होला सायद हामी।
हामी दुईजना डेटिङ जान्छौँ है। हामी चाहिँ अब डेटिङ जाने बेला हामी चाहिँ भेट्न पर्छ है, छुट्टै एक सँगसँगै जाने होइन है।
साँच्ची डेटिङमा गएर चाहिँ किन कहाँ पो जाने डेटिङ?
डेटिङ अहिले छुट्टै छ भने तिमी पहिले गएर बस, म एक दुई घन्टा, ए, म एक दुई घन्टा मलाई कुरा पर्खाइको इन्तजारको फल मिठो हुन्छ है, तिमी बस अनि म आउँछु। अनि तिमीहरू
कहाँ डेटिङ चाहिँ कहाँ जाने? ऊ भुम्बाराई जाऊँ है।
धुम्परा होइन यता रानी वनतिर जाऊँ न, रानी वनतिर वनमै ठिक हुन्छ।
अन्त यता भने को डेटिङ जान्छ त? बजारमा पो जानुपर्छ त, कि त पशुपतितिर दर्शन गर्दै जाऊँ। त्यो डेटिङ भनेको के हो त?
पशुपति त बाँदर छ नि त, बाँदर हेर्ला नि त फेरि। अनि
बाँदरले के हामीलाई केही पनि गर्दैन। पहिला बाँदरदेखि डर लाग्थ्यो, तर जब उहाँलाई भेटेपछि चाहिँ बाँदर आफ्नै फ्यामिली लाग्छ।
दुईजनाको रोमान्स देखेर फेरि बाँदरै भाग्यो भने नि, फेरि दुईजनाको रोमान्स देखेर बाँदरै भाग्यो भने नि फेरि
हजुर
हाम्रो रुममा चाहिँ मुन्छे त भएको छैन बाँदरका कुरा।
तपाईँले देख्नु भएको छैन हाम्रो रोमान्स कस्तो हुन्छ भन्नु,
फेरि बाँदरले पशुपतिमै छोडेर भाग्यो भने त अनि पशुपतिमा एउटा बाँदर रहँदैन त।
तपाईँ राख्नु नि त।
चिरियाखाना ल्याएर राखिदिने। अनि भ्यालेन्टाइन डे भन्दाखेरि स्पेसल चाहिँ के छ दुईजनाको?
स्पेसल के छ भन्दाखेरि एकदम प्रेम दिवस हो है, सबैले प्रेम दिवस मनाउनुपर्छ। हामी प्रेम छ र त संसार छ, प्रेम छ कि केही पनि छैन। त्यही भएर सबैले भ्यालेन्टाइन डे मनाउनु होला।
ए अर्को कुरा, भ्यालेन्टाइन डेको दिन मेरो बर्थडे पनि हो, जन्मदिन 14 फेब्रुअरी फागुन 2 गते।
हामी यिनको जन्मदिन अब हामी चाहिँ एकदमै रमाइलो गरेर एकदम अहिलेसम्म गरेका गल्तीहरू कमी कमजोरीहरू एकले अर्कालाई सुधारेर सच्याएर ठोकठाक गरेर हुन्छ कि होइन, काटकुट गरेर हुन्छ कि है, छाँटछुट गरेर भए पनि एक सच्याएर सुध्रेर हामी एकदमै माया माया भरिएर हामी त्यस्तो गर्दैछौँ र सबैजना पनि त्यही गर्नु होला, एकले अर्कालाई माया गर्नु होला। तर एउटा मान्छेले धेरै गर्लफ्रेन्ड राखेर माया चाहिँ नअर्नु होला है। त हजुर जस्तै क्या
मेरो छ र कति छ मेरो, मलाई थाहा छैन।
छन् कि भनेर भनिदिएको छैनन् भने त ठिकै छ।
हजुर कमी कमजोरी भन्नुभयो होइन, उहाँको कमजोरी चाहिँ के हो?
होला। उहाँको कमजोरी के हो भन्दाखेरि झनक्क झनक्क रिसाउने,
रिसाहरू पनि
अनि जे जे चिज छ त्यही फोरिदिइहाल्ने। उहाँको बानी त्यो मलाई राम्रो छैन। अस्ति दुईवटा त मोबाइलै फोरिदियो नि उनले, झन् 1600 1600को मोबाइल थियो र केही पनि भएर।
फोरेर फेरि पनि अब फोन आउँछ होला भने फेरि कभर चेन्ज गर्ने, ए फोन मैले फोरेको।
मैले पनि एकचोटि फोन त फालेँ, तर फोन त फालेँ है, यसो फोन त फालिनँ, फोनको बाहिरको कभर निकालेर फालेँ, फोन त फालिनँ।
फेरि
आइफोन एक्स नै रहेछ त।
एकचोटि तपाईँको नाक फोरेको पनि कुरा गर्नु न।
कुरो मिडियामा ल्याउने होइन क्या त्यो कुरो,
थोरै गरिदिनु त के भयो त?
मिडियामा नाक फोरेको कुरो ल्याउने के हो तिमी?
ए मिडिया हो, हामी अहिले बोल्ने मिडिया हो।
अनि मिडियामा नाक फोरेको के अरे ओखर फोरेको कुरा आएर हुन्छ?
अनि के झन्केको हौ, के साह्रो हौ?
अनि मिडियामा नाक फोरेको कुरा त नआर न तिमीले, बरु मै खाएको कुरा आएर
मै खाएको त झनै हो लाज हुन्छ त।
के को लाज हुने, सबैले मै खान पर्छ के अरे?
भैँसी त बिहा छैन कसरी मोही खाने?
हुन त भोलि त किस डे पनि आउँदैछ, किस डे पनि आउँदैछ भोलि
हजुर,
ए किस डे भन्ने पनि ए किस डे भन्ने पनि छ।
होइन? अब दुईजनाले रहेछ नि त अनि।
हक्दे पनि छ,
ए त्यो डे पनि कस्ता कस्ता आउन थाल्यो है गाठे।
छ कि छैन? हक्दे, हक्दे भनेको अगाडि मार्नु क्या बुझ्दैन फेरि इङ्ग्लिस खासै राम्रो।
एकचोटि अँगालो मारिदिनु न त एकचोटि
ए त्यस्तो ए हो
अँगालो मारेर किस गरिदिनु ल हेरौँ।
किस त गर्दैन अँगालो त नसोध, अँगालेसम्म चाहिँ ठिक हुन्छ।
हो, यता मिडियाको अगाडि अलिक किस गर्दैन, यता छोपेर। ल ठिक छ।
अनि अरू केही मनमा सवाल केही उब्जिया छ?
छ नि कति धेरै।
अनि त्यो होलीको प्रश्न नै सोध्दैन होलीको।
तपाईँ यति धेरै राम्रो चाहिँ कसरी हुनुभयो कि?
म यति धेरै राम्री? अब हेर्नेहरूको नजर होइन, अब हुन्छ नि खासै म राम्री चाहिँ होइन, हुन्छ अब हेर्नेहरूको नजर हो। अब
हुन्छ नि हेर्नेहरूको नजर। मेरो आमा नि यति यति फाउन्डेसन लपक्क यहाँ जिउ अनुहारमा दलिछन्, यता लिपस्टिक दलिछन्। महिना 10-12 हजारको त मेकअपै गर्छु, यो मेकअप मात्रै फालिदिनुपर्छ, तिमी डर लाउँदै देखिन्छौ। हुँदै हुँदा चाहिँ हेरिरहँदा हुन्छौ, सबै खोल्दैन कस्तै हुन्छ।
दलले पनि दलिहाल्छ नि, दल्दा के बिग्रियो?
अनि दल्ने अलिअलि दल्ने लपक्क दल्ने हो, सिमेन्टी दले जस्तो।
कसैको कति न उसैको दले जस्तो के रिस उठ्दो रहेछ। उहाँले पनि दल्नु भएको छ फाउन्डेसन लिपस्टिक।
उहाँले ठिक्क दल्नु भएछ नि।
होइन, नारीको त श्रृङ्गार नै हो नि पहिलो कुरो।
हो नि, सिँगार भनेकै सिँगार सामान हो नि त।
सिँगार भने भात, बरु भात थोरै खाने, मेकअप हेरी यति खाने।
होइन, म यसो खासै होइन, I'm natural beauty, but एउटा कुरा चाहिँ म के भने एउटा म चाहिँ एउटा सबैतिर सोच्ने बानी छ कि यदि हामीले चाहिँ होइन अब लाइक अब यो लिपस्टिक गाजल होइन समथिङ हुन्छ नि हामीलाई युज गर्ने कुराहरू चाहिँ अब त्यो चाहिँ हामीले युज गरेन भने त कम्पनी सुक्छ। That's why हामीले युटिलाइज पनि गर्नुपर्छ हरेक कुराको। सो होइन, that's why म मेकअप गर्छु, बट I'm natural beauty.
त्यसो हो भन्दाखेरि नेचुरल भन्दा हाम्रो नेपालमा उत्पादन भएका जस्तो एलोभेरा होइन, त्यसपछि कागती
त्यहाँ ओल्ले भेडा गाई भेडा चाहिँ म लाउनु, बाख्रा भेडा चाहिँ त्यस्तो गाई भेडा सेरा लाउँदैन म।
होइन। त्यसो हो भनेदेखि हामी सबैले आफ्नै नेपालमा उत्पादन भएका
बरु घिउ कुमारी लाइन्छ, ओल्ले भाडा त लाउँदैन म।
हो घिउ कुमारी, तेल कुमारी सबै चिज आफ्नै प्रडक्ट लाउँ। विदेशबाट आएको मुखा लपक्क दलेर अनुहार एकछिन हेर्न राम्रो हुन्छ, भोलि पर्सिबाट उयो भूतको जस्तो अनुहार हुन्छ, त्यस्तो नगरौँ।
नेपालकै दल्न मन छ नि, नेपालमा खोइ कहाँ छ लिपस्टिक?
हजुर,
नेपालमा कहाँ लिपस्टिक उत्पादन हुन्छ?
नेपालमा त आयुर्वेदिक आफैले जन्माउने हो नि त, आयुर्वेदिक हुन्छ, त्यहाँबाट किन्न पऱ्यो। ल यो ल
छोरो हो र जन्माउनलाई नेपालमा यस्तो खालको मान्छे हौ।
भनेपछि शिवरात्रि पनि जन्मिँदैछ नि त, अब शिवरात्रि पनि जन्मिँदैछ होइन नेपालमा?
हजुर, शिवरात्रि भाङ खाने दिन हो, नखाने त्यो भाङ त खानु हुँदैन, त्यो पेट शिवरात्रि।
हो नि। लट्टे दाइले खानुहुन्छ कि हुन्न?
हो एकचोटि भाङ खाएर
उता भाङ खाएपछि त त्यो अहिले पनि डरलाग्दो देखिनु भएको छ, भाङ खाएपछि त अवतारै चेन्ज हुन्छ नि उहाँको त।
ल सिधम ल सिधम
ल अब सिद्ध्याउनु रे।
अनि भाङ खाएर चाहिँ के गर्नुहुन्छ, कस्तो रियाक्सन आउँछ होला?
ए भाङ खाएर त उहाँले त ए सुत्ने ठाउँ पनि बिस्तारा पनि चिन्दैन, टोइलेट जान्छु भन्नु किचन डगुर्छ, के के हुन्छ हुन्छ।
होइन। अनि एकचोटि के भयो भने भाङ खाएँ बेसरी लाग्यो मलाई, अनि घर गएँ भनेर ए बुढी ढोका खोला ढोका खोला न भनेर घर गएँ, ए बुढी I love you ढोका खोला ढोका खोला भनेर घर नगएछु, पुलिस चौकीमा पो पुगेछु। त्यही भएर यो भाङ
पुलिसले अनि पछाडि सुम लगाएपछि धोका लाग्छ होइन त।
त्यही भएर यो भाङ धतुरो शिवरात्रि आयो भन्दैमा यो भाङ धतुरो धेरै खाना खाम, सकेसम्म खाँदै नखाम, बरु चाहिँ के अरे अरूलाई नखाने सल्लाह दिउँ, शिवजीको भजन गाम होइन, उठु पड्काम, आगो तापम, यस्ता चिज गरेर रमाइलो गरौँ। तर भाङ धतुरो खाएर बेसुर भएर म पुलिस चौकीमा परे जस्तो गरेर कोही पनि नजाउँ, त्यही सन्देश दिन चाहन्छु क्या लटेले र फुलमेती आमाले।
हजुरको पनि त्यही हो।
त्यही हो, हाम्रो सेम कुरा हुन्छ, हाम्रो त्यही भएर त हरेक कुराहरू मिल्छ, कामहरू मिल्छ।
अनि यो होली आउँदैछ होइन, होलीमा चाहिँ के प्रोग्राम छ हजुरहरूको?
होलीको त्यस्तो स्पेसल आएर छैन, महोत्सवहरूबाट थुप्रै फोनहरू आएको थियो होइन, तर पनि मैले सबैलाई अब भनौँ न क्यान्सलै गरेको छु। होली कहिले भन्ने कुरा त थाहा छैन फेरि होइन। होलीको लागि प्रोग्राम भने धेरै ठाउँबाट, तर अब अलिकति होलीको दिन कोही विशेष नै होला, अहिलेसम्म त्यो महोत्सवहरूको लागि पनि ओके भनिएको छैनौँ।
होलीको दिन हामी दुईजना कतै घुम्न जाने, हामी प्रोग्राम नजाने भनेर हामी त्यो सल्लाह गरेका हौँ क्या हामीले।
रङ दल्ने होइन त हामीले
दर्शकहरूले प्रोग्राममा देख्न पाउनुहुन्न?
हजुर
दर्शकहरूले प्रोग्राममा देख्न पाउनुहुन्न हजुरलाई सँगै होलीको दिन?
होइन, देख्नुहुन्छ सधैँ। सायद छैन अहिलेसम्म त्यति धेरै होलीको लागि होइन, म कार्यक्रमको लागि कुरा चाहिँ आएको थियो तर लिएको छुइनँ। तर त्यही भएको कारणले गर्दाखेरि के गर्ने कसो गर्ने भन्ने योजना चाहिँ बनाइएको छ।
ल सबैजना होली मनाउनुले happy Holi, happy Shivratri, happy Valentine day, happy kiss day, happy hug day, र सबैलाई नमस्कार। यो मुन्द्रे कमेडी क्लबलाई धन्यवाद, हेर्दै गर्नु र मुन्द्रे कमेडी क्लब।
फुलन्देको आमालाई पनि
ल फुलेनदेखि आमालाई पनि नमस्कार, धन्यवाद।
सब्सक्राइब है जम्माले।
लाइक सेयर सब्सक्राइब गर्नु होला। नमस्कार, I love you.
अब ल भयो, जितो कमेडी भयो।
र ल जित्तु कमेडी युट्युब च्यानल मजाले हेर्नु।